दर्शक महानुभावहरू, पर्सामा रबि लामिछानेलाई लैजाने क्रममा पनि त्यस्तै झडप भइरहेको छ। रविको समर्थनमा रासोपा लगायत अन्य व्यक्तिहरू सडकमा उत्रिरहेको हामी देखिरहेका छौँ भने सरकारको चर्को विरोध गरिरहेको पनि हामी देखिरहेका छौँ। विरोध र्याली भव्य ठुलो रहेको पनि हामी देखिरहेका छौँ। एकदमै धेरै छ, भिडभाड छ आपसमा।
फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी, फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेर्या छ, कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ।
कसरी बजाय गर्ने? रबि लामिछाने रह्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो भने हामीहरूको दिन कति हुन्छ?
अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ।
बाहिर निस्केपछि 84मा राष्ट्र ब्याङ्कको सरकार आएपछि कोही चाहिँ कलरिया भाग्नेछ, कोही चाहिँ कहाँ भाग्नेछ।
नेपाल प्रहरी अहिले मुठभेडको सम्भावना
एकअर्कामा मिलेर कसै पार्टी चुटी खाने, कसै बजाय गर्ने? रबि लामिछाने रह्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो भने हामीहरूको दिन कति हुन्छ? भोलि हामीहरूको याद रहोस्, दिन चाहिँ बेर छैन। आउने दिनमा पाकिस्तान बाहिर निस्केपछि 84मा राष्ट्र ब्याङ्कको सरकार आएपछि कोही चाहिँ कलरिया भाग्नेछ, कोही चाहिँ कहाँ भाग्नेछ। साथीहरू, हामी
पार्टीको केन्द्रीय सदस्य आदरणीय डाक्टर नन्दन यादवजीले मन्तव्य राख्ने, त्यसै मन्तव्यको क्रममा आपन छोटो मन्तव्य राख्ने खातिर निवर्तमान तोर्खा जिल्ला संयोजक दिलीप कुर्मीजीको हार्दिक अनुरोध गर्दछौँ।
अनुसन्धानलाई प्रभावित गर्ने, त्यो पनि नेपाली नागरिकको गरिब मानिसले सहकारीमा बचत गरेको रकमहरू ठगिएको छ, लुटिएको छ। 1 लाख 2 लाख रुपियाँ हो। एउटा चाहिँ त मिडिया हाउसमा, एउटा के अरे उसमा गोर्खा मिडियामा 65 करोड रुपियाँ गएको छ भन्ने कुरा आएको छ। सानो पैसा हो। अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठीक हो। तर अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन, त्यस्ता गतिविधिहरू गरिदिनु भएन।
पुतला दहन भएको विरोधमा अहिले प्रहरीले हस्तक्षेप गरिरहेको छ।
रासोपाका नेता कार्यकर्ताहरू अहिले जिल्ला प्रहरी कार्यालय पर्सा अगाडि आइपुगेका छन्।
अहिले प्रहरीको हस्तक्षेप भएको छ। हामी विगत घन्टाघरमा छौँ, हेर्नुभयो अहिले घन्टी छापको दृश्यमा छ र अहिले प्रहरीको हस्तक्षेप भएको छ। घटनामा प्रहरीको हस्तक्षेप भएको छ। यहाँ हेर्नु छ विरोधमा अहिले।